मुटु त्यही हो, तर त्यो कुन शब्दले के प्रयोग गरियो भने त्यसले के भाव दिन्छ भन्ने म केही केही पर्यायवाची शब्द भन्छु। तपाईँ पानी चढाउनुहुन्न ईश्वरलाई, जल चढाउनुहुन्छ, र तपाईँ पाइखाना जाँदाखेरि जल लिएर जानुहुन्न, पानी लिएर जानुहुन्छ। प्रेमिकाको आँखा हुँदैन, नयन हुन्छ, तर तेरो आँखा फोडिदिन्छु हुन्छ, तेरो नयन फोडिदिन्छु हुँदैन।
वाह, राइट,
त्यसैले त्यो शब्दको त्यो अलङ्कार र त्यसको भाव उदाउँदो र अस्ताउँदो सूर्यलाई हामी अर्घ चढाउँछौँ, तर दही खान्छौँ, अर्घ त खाँदैनौँ नि।
कस्तो राम्रो कुरा ल्याउनु भयो टिकारामजी।
त्यस्तै यो हृदय हो कि मुटु हो, यो भित्र ढकढक गर्ने
तपाईँले मैले सोचेको भन्दा झन् राम्रोसँग व्याख्या गरिदिनु भयो। यो नाममा पनि धेरै कन्फ्युजन थियो, नाम त खास के कुरा र त्यहाँ कुनै हृदयकै साइन्टिफिक धेरै टेक्स्ट पनि होइन, त्यो इमोसनल कुरा मात्रै लेखेर चाहिँ अतिरञ्जित पनि बनाइएको छैन। तर एउटा मुटुको चिकित्सकले दिलदेखिको आफ्नो सारा एनर्जी लगाएर मुटु सेवालाई गरेको कामको एउटा दस्तावेज भएको हुनाले मुटुको वरिपरि नाम राख्नु उचित थियो। तर मुटु नै भन्दाखेरि अलि धेरै सिम्पलिस्टिक हुने हुनाले मुटुभित्र भावना र इमोसन र इन्टेलेक्चुअल एनर्जी पनि परेको हुनाले तपाईँले भनेको जस्तै मुटुलाई सम्मान गर्ने टोनमा चाहिँ शब्द छान्दाखेरि चाहिँ हृदय भन्यो भने मुटु with all its emotional components आउँछ कि भन्ठानेर हामीले हृदय शब्दावली छान्यौँ। यसले कति न्याय गर्छ त्यो किताबले यो शब्दलाई, यो नामलाई, मलाई थाहा छैन, यो यहाँहरूले नै जज गरिदिनुहोस्।
जरुर बनाउँछ। त्यो दुईटाको म वाक्य बनाऊ, हृदय र मुटु प्रयोग गरेर। यसको त कस्तो ठुलो मुटु रहेछ, कत्रो ठुलो मुटु भएको भनेको त्यसले कस्तो अर्थ दिन्छ
दिलदार भन्ने दिन्छ कि ए मुटु ठुलो होइन, हामीले त
होइन? मुटु ठुलो रहेछ भनेर त यो कठोर किसिमको मान्छे रहेछ भन्ने पनि, कस्तो मुटु बलियो भएको मान्छे,
होइन, हाम्रो डाक्टरी भाषामा त मुटु ठुलो हुँदा त मुटु फुलेर ठुलो भएको बिरामी भन्ने ठानिन्छ होइन, अर्कै भयो।
त्यो त अभिधा अर्थ भयो।
दिल ठुलो भन्छन्,
होइन, मैले त्यो दुईटै शब्द भनेर मुटु ठुलो भन्न खोजेको चाहिँ एकदमै भयङ्कर रहेछ, त्यो मुटु कत्रो ठुलो मुटु भएको मान्छे रहेछ, यो त दुस्साहसी मान्छे रहेछ भन्ने अर्थ दिन्छ। तर हृदय ठुलो रहेछ भन्नु भनेको दयालु, करुणावान।
दयालु रहेछ, करुणा भाव बढी भएको
त्यसैले त्यो मुटुभन्दा हृदय नै ठिक छ।
मलाई पनि त्यो लाग्छ।
तपाईँले मुटु अपरेसन गर्दा हृदयले बढी गर्नुहुन्छ कि मुटुले बढी गर्नुहुन्छ? यो दुईटा शब्दको भाव त बुझ्नुभयो नि।
मैले कतिपय साथीहरूले इन्टरभ्यू लिँदाखेरि चाहिँ मैले 14,000 जति मुटु खोल्दाखेरि भित्र त माया देखिनँ भनेकोमा कमेन्ट पनि गर्नुभएको छ। मेरो आशय त्यो थिएन। मुटु एक्चुअली मुटुभित्र त बनोट छ, फिजियोलोजी छ, स्ट्रक्चर छ, तर कुनै पनि मुटुको अपरेसन जति एक्साइटिङ, च्यालेन्जिङ एन्ड एक्साइटिङ र हाम्रो पुरा इमोसन्स लगाएर गर्ने अपरेसन मैले अरू कुनै अपरेसन भेटेको छैन। म त्यो विषयको विज्ञ भएर मात्रै भने होइन। Every single heart operation is exciting, challenging, rewarding. बडा रमाइलो लाग्छ। जतिचोटि हजारौँचोटि गरेको चिज पनि दोहोऱ्याएर फेरि जाँदाखेरि यो मुटुको एउटा नेचर, प्रकृति नै यस्तो छ, यो आफैमा एउटा इन्ट्रेस्टिङ विचित्रको अर्गन भएको हुनाले चाहिँ प्रत्येक पटक भित्र जाँदा हामीलाई बडा इमोसनल, सेन्सिटिभ, रमाइलो, च्यालेन्जिङ सबै एकैचोटि फिल हुन्छ। त्यसैले मुटु बन्द गरेर मुटुभित्रको काम सकेर फेरि मुटुलाई चलाउने बनाउँदाखेरिको जुन एकैछिनमा आउने अचानक आउने रमाइलोपन छ नि,
उच्चाट
त्यो प्रत्येक केसमा हुन्छ। फेरि
दिनमा तपाईँको 5-7 खेप हुने रहेछ।
म मात्रै होइन, मेरो टिमको साथीहरूले गर्दाखेरि पनि क्ल्याम्प निकाल्छ भन्छौँ हामी, मुटु चलाउने र मेसिन छुटाउने क्रममा भएको जुन ट्रान्जिसनिङको फेजहरू छ, it's always dynamic, second to second, minute to मिनटको हिसाब हुन्छ। अनि टक्क टक्क फेरि जान्छ, प्रेडिक्टेबलै हुन्छ। तर प्रत्येक पटक प्रेडिक्ट गर्न सके पनि तपाईँ केयरफुल हुँदै हेर्दै हेर्दै जानुपर्छ। त्यो एक हिसाबको इमोसनल मोमेन्ट्स नै हो तिनीहरू हाम्रो लागि पनि। त्यसैले अपरेसन गर्दा त सारा दिल, माइन्ड सबै त्यहाँ लगाउनुपर्छ। र मैले त भन्ने गरेको छु, जसले जे रुचाएर काम गर्छ नि, मेरो लागि त्यो अपरेसन चाहिँ एक हिसाबको मेडिटेसन हो।
कसैलाई ड्राइभिङ गर्दा मेडिटेसन जस्तो लाग्छ
ड्राइभिङमा त अरूले धेरै डिस्ट्र्याक्सन गर्ने हुनाले त्यति रमाइलो तर यसमा त फोकस भएर काम गर्न सकिन्छ।
होइन, जे भए पनि त्यसमा रमाउन त सक्नु पर्यो, रमाउन त।
बाहिरको लफडा, दिमाग खराब जति पनि चिजहरू हुन्छ नि बेला बखतमा, त्यहाँभित्र बसेर फोकस भएर काम गर्दाखेरि त्यो केही पनि आउँदैन। You focus there, you love it, you enjoy it. कहिलेकाहीँ भनेअनुसार नहुँदाखेरि फेरि अल अफ सडन उल्टा इमोसन आउँछन्, तर most of the time it's a joy, it's satisfaction.